हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवा सेमुना, सेवा हावा। फेरि पनि म मिना चामलिङको तर्फबाट है सम्पूर्ण साथीहरूलाई। हेर कस्तो मजाले छ, कस्तो मजाले फल पाकेछ अहिले चाहिँ। म चाहिँ होइन मोबाइल चार्ज लाउनु जाँदैछु। ए मोबाइलहरू यो चाहिँ पावर ब्याङ्क चार्ज लाउने मामाको घर। मेरो बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन। सो हजुरहरूले देख्न सक्नुहुनेछ है। हजुर जानु त म त्यतै गएको। सो आज चाहिँ बुढो पुऱ्याउनु हिँडेको है म चाहिँ गाडीसम्म। भ्लग पनि छैन अनि सो त्यही भएर भ्लग पनि बनाउनु पऱ्यो त्यस्तै भनेर। तर आज बनाउदिनुहोस् ल। म चाहिँ यहाँ यो मामाहरूको घरमा चाहिँ मेरो पावर ब्याङ्क चार्ज लगाएर यसमा पनि कम्ती छ, 40-50% होला। यसमा भिडियो बनाउँदैछु म चाहिँ। सो यो मामाहरूकोमा चार्ज लगाएर म चाहिँ यता निस्केको। मेरो बुढोहरू दिक्तेल जानुभयो कि भएन, पेसेन्जर पायो पाएन, आज त पानी आइरहेछ। सो त्यो भएर चाहिँ हिँडेको है त। पानी परेर बिजोक यस्तो छ घर गाउँको अवस्था। यो कुमार मामाको घर होइन, यो चाहिँ फेरि महेन्द्र मामाको घर। दुध दुहिसक्नुभयो माइजू? आज पेसेन्जर पाए पाएन भनेर निस्किएको माथि। प्यासेन्जर। गुड मर्निङ बोजू। यहाँ यता हिँडेको नि। बोजू चाहिँ जुठो गर्दै हुनुहुँदो रहेछ। हजुर हजुर, डल्ले खोर्सानी बोजूहरूको यतातिर छ, बाख्रो त्यता, म यता। ए हाम्रो गाउँ घर यस्तो छ, यहाँबाट हेऱ्यो नि देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ बिहानको दृश्य, 5:30 बजी भइसकेको छ। यो चाहिँ राजकुमार दाईको पसल घर हो है। म चाहिँ स्ट्रेट यता जाँदैछु। गाडी चाहिँ त धेरै टाढो छ, निकै माथि छ नि त गाडी। सो त्यही भएर चाहिँ जाँदैछु। आज पानी परिरहेको छ, खासै खासै पेसेन्जर चाहिँ छैन होला जस्तो लाग्दैछ। त्यो पनि हेरौँ। बुढो चाहिँ अगाडि अगाडि हिँड्दै थियो, म चाहिँ अलिकति चार्ज लाउनु थालेँ, ढिलो भयो कि छोडेर सुई टाप। भिडियो पनि छैन, भिडियो बनाउँदै गर्नु पऱ्यो भनेर निस्किएको। एउटा भिडियो तयार गर्छु कि 15 मिनटको भनेर। कोही आउनेवाला हुनुहुन्छ त? हँ? रिस उठ्ने। को आउनेवाला छ?
माथि एउटा भाइ।
ल त साथीहरू, यहाँनिर मैले बोल्दै गरेको चाहिँ होइन, दोहोरो बोलेको चाहिँ मैले सुनाउन सकिनँ। अनि यहाँ चाहिँ ढोका खोल्नु भयो, अनि मैले हाम्रो भाइलाई गुड मर्निङ भाइ, गुड मर्निङ बुढो भन्दै बोलेँ होइन, गफ गरेँ। सो भाइ हाँस्दै हुनुहुन्छ मैले भिडियो गरेको देखेर चाहिँ। अनि सो त्यही हो, के भन्छ, म्युट गर्नु पर्यो, मैले म्युट गर्नु बाध्यता भयो, किनभने गाडी जानु लागेको थियो अनि गीत बजाइराखेको रहेछ नि त। अनि गीत बजाइराखेको रहेछ, मलाई त्यो गीततिर ध्यानै गएन, भाइहरूसँग बोल्दाखेरि ध्यानै गएन। अनि त्यो भएर गीत बजेकोले गर्दा चाहिँ कपिराइट हानिराखेको रहेछ। यो दोस्रो प्राइस हो साथीहरू मेरो, मैले अपलोड गरिवरी पोस्ट चाहिँ म कतिखेर गर्छु भने 5 बजी गर्छु नि त। अनि त्यही भएर मैले अपलोड चाहिँ गरिराखेको थिएँ, 5 बजी पोस्ट गर्नु पर्यो भनेर। हेर्छु त ए भगवान्, कपिराइट हानिराखेको छ त।
सो त्यो भएर चाहिँ मैले म्युट गरेर बोल्दैछु। ल त साथीहरू, यहाँ चाहिँ होइन ठिक्क एकजना भाइ र सानो बाबु लिएर दुईजना आइसकिसकेको छ। यता मैले बुढोलाई बोलाएँ, सो बुढो पनि आउँदै हुनुहुन्छ। के कति हुन्छ त है त साथीहरू।
ल साथीहरू, अब जाने बेला भयो, पेसेन्जर बिनाको गाडी तिनजना। ल ल है साथीहरू, म पनि घर जान्छु अब। यस्तैबाट चाहिँ जानुपर्छ। हाम्रो गाडी चाहिँ अब राखेको यहाँ छ फेरि होइन।
मानु।
मान्छ। पसल पुगेर
एकै ठाउँ लगाइदिएको कि फाल्टा फाल्टै बस्यो? त्यहीँ बस्यो होला।
एकै ठाउँ छन्।
लु बिस्तारो आइज है निराजै, म त भुटिदिनु पर्ने।
ए हुन्छ, म अनि त्यहाँ पसल पुगेर निक्लिहाल्छु।
यो चाहिँ हाम्रो निर्मली बासुङताबाट गएको हो। त्यहाँनिर चाहिँ मुडे र साप्चुढाप जाने बाटो छुटेको छ। ल साथीहरू, गाडी पनि गयो, म चाहिँ फर्केको अब होइन। अनि अब बर्खामा चाहिँ खासै खासै पेसेन्जर पनि पाउँदैन होइन। दुईजना बच्चा र एकजना भाइ लिएर जानुभयो र म चाहिँ अब फर्किएको अवस्था भन्नुपर्छ घरतिर। अब यस्तै हो, कहिले खाली गाडी लानुपर्छ होइन, कहिले भरि आँटी नआँटी लानुपर्छ, यस्तै हुन्छ। पहिलो पहिलो सुरु सुरु पनि छ। सो त्यो कारणले चाहिँ भन्नुपर्दा के भन्नु र, खै के नभनौँ ल। अब पसल एकछिन ठ्यास्स पस्छु अनि जाउँ भएको रहेछ मेरो त। पसल पसेर चाहिँ के पस्छु कि पस्दिनँ हौ, पस्दिनँ होला हौ, के पस्नु, नपसौँ कि पसौँ हौ, पस्दिनँ हौ। आइ घरै जान्छु, आफ्नै घर जान्छु। पानी परेर दिन कस्तो भइरहेछ र, हुसुस अल्छी लाग्दो होइन। गाउँघरमा चाहिँ अब गाडी राख्ने ठाउँ हुँदैन, घर लाने हुँदैन, अनि यसरी राख्नुपर्छ। बिचरा दाइको बाइक यस्तो भइसकिसकेको छ, भएछ होइन। ल त साथीहरू, अब के गर्नु र होइन, पानी पनि पऱ्यो। मेरो त खासै खासै भिडियो पनि थिएन, अनि भिडियो नलाएको पनि धेरै दिन भइसक्यो छ। त्यही भएर चाहिँ यसो भिडियोको लागि हल्का भनेर थोरै भिडियो गर्नु मात्रै आएको म चाहिँ। खासै मेरो यहाँ गाडीसम्म आउने काम पनि थिएन, झनै लडेँ, यति टाढो छ। त्यही भएर चाहिँ यसो भिडियोको लागि पनि। महेन्द्र मामाको घर। मैले त कुखुरा पनि छोडेको छ, यहाँ चाहिँ छोडिसक्नु भएछ कुखुरा पनि। यस्तो चिप्लो हुन्छ नि आँगन। ए अन्त कुखुरा ल फेरि यता लाग्नुपर्ने हुन्छ, गएको गएकै गर्नुपर्छ नि त। बाटो त यस्तो छ, त्यो पर छ मेरो घर, सर बसेको गाडी माथि छ। अनि कहिलेकाहीँ त डर लाग्छ, अब चाडबाडमा डर हुन्छ होला, असुरक्षित हुन्छ भन्ने नै लाग्छ होइन। अनि अब हुन्छ नि त, कोही मातेर आयो फटा गरिदियो भने त हाम्रो त जान्छ। यस्तै त यस्तोबाट झर्नु र चिप्लेर म चाहिँ फेरि लड्छु नि त, चिप्लो छ, के गर्नु र। अब कुमारमा घर आइपुग्यो। छियो मामा भैँसी दुहुन आँटिरहनु भएको छ।
गोठ। इस्कुसको मुन्टाहरू यस्तो छ है साथीहरू। इस्कुसको मुन्टामा पल्किने, खोटाङ गेलीतिर ढल्किने। भटमास चाहिँ मजाले आएको छ यसपालि। फल्छ होला। यता जानु छ साथी, कम्ता टाढो छ त। आज कुकुरले लास्टै बिजोग गरेको छ। यसलाई अब पानी झरीमा निकालेर बाँधिदिएको थिएँ कुकुरलाई। कम्ता उयो गर्नु छ, घरसर भत्काएछ, बेरासेरा भत्काएछ। अस्ति त्यहाँनिर विशेष गरेर चाहिँ किचन बनाउनु पऱ्यो भनेर चाहिँ गरेको, सुरु गरेको होइन। अनि कहिलेकाहीँ त अब उयो हुन्छ नि त, आगो फुक्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ यो छाप्रो बनाएको। फेरि कुखुरा राख्ने ठाउँ छैन। मलाई बनाउनु आउँदैन, म जान्दिनँ, बुढो भ्याउँदैन। अनि त्यही भएर त्यहाँनिर यो गरेको त सबै भत्काएछ हौ। भिजिस्, ठिक्क पऱ्यो। तँलाई त त्यहीँ राख्छु, अनि त्यहीँ राख्छु। ढाका यस्तो बनाएछ सबै। यो अस्ति बेला गरेको यहाँनिर भत्काएर। यहाँनिर खासै मैले चाहिँ भात पकाइ खानु किचन बनाउनु पऱ्यो, लिप घस गर्नु पऱ्यो भनेको कुखुरा राख्नु ठाउँ नभएर यो कुखुरा राख्नु बनाएको सबै भत्काएर मरेछ है। किरिया भत्काइ छैन, पानी झरेछ, केही गर्नु सकिँदैन। ऊ त्यो तल्लो बाटो जान्छ गाडी, त्यहाँ तल्लोबाट होइन। ल। त्यो कहाँ गएको? ल त साथीहरू, म चाहिँ अब पल्लो मेरो घर जानु आँटेको होइन। यही भिडियो एडिट गरेर अपलोड गर्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ अब म जाँदैछु। अनि मेरो दिनको सुरुवात चाहिँ यस्तै यस्तै भयो। खासै त अब धेरै कुरोहरू त देखाउनु चाहिनँ पनि, देखाइनँ पनि। र म चाहिँ अब उतिर पल्लो घरतिर जाने। सो यति भन्दै हजुरहरूको दिन शुभ रहोस्, शुभ बितोस् भन्न चाहन्छु है। सो यति भन्दै यो मेरो छोटो भ्लग यहाँनिर स्थगित गर्न चाहन्छु र अर्को भ्लगमा भेट्ने नै छु भन्दै आजलाई ओके, बाई बाई साथीहरू।